नमस्कार, अहिले हामी स्कटल्यान्डको कुन ठाउँ अरे भाइ?
Holyrood Park.
Holyrood पार्कमा छौँ।
यता।
यहाँ एकदम रमाइलो छ, यस्तो लेक छ है। यहाँनिर यहाँ माथि यत्रो डाँडा छ टपमा। यहाँ मान्छेहरू बसेर भ्यू गरिरहेका छन्। यो धेरै हाइटमा छ। यो स्कटल्यान्डको चाहिँ एडिनबरा स्कटल्यान्डको राजधानी होइन त?
एडिनबरा सहर। हजुर।
एडिनबराको हामी टपमा यसरी घुम्दैछौँ। जस एकदमै रमाइलो फिल भइरहेको छ। यो लेक छ, हावा एकदम चलिरहेको छ, हावा चलिरहेको छ, एकदम जाडो भइरहेको छ। तर यो धेरै हाइटमाथि हिँडेकोले भित्रभित्र चाहिँ पसिना छ, बाहिर चाहिँ जाडो छ हावाले गर्दा। यो एकदम एकदम रमाइलो ठाउँ छ। ल हामी घुम्दैछौँ अहिले है।
मजा छ।
ल जाउँ। यो ठाउँ के देखिएको अरे यो
यो चाहिँ उता साइड चाहिँ ह्याडिङटनहरू, मसलबरा भन्ने ठाउँहरू छ।
ठाउँहरू?
टाउन।
ल जाउँ। होइन, यो अलिकति हिलो हिलो बाटो छ।
टाउन।
हामी अलिकति माथि हाइटमा जाँदैछौँ। Off road cycling is not permitted in Holyrood Park. यो अलिकति हिलो बाटो भएकोले, किनभनेदेखि यहाँ पानी परिरहेको छ, चिसो भइरहेको हुन्छ, त्यो भएर हामी माथि चढ्दैछौँ। चिप्लो छ है बाटो। यहाँ यो कुन फुल हो यस्तो पहेँलो फुल? औ झन्डै लडेको यार। यो चाहिँ स्कटल्यान्डको भेडेटार होइन त?
हजुर।
यहाँको भेडेटार हो यो भेडेटार।
स्कटल्यान्डको उता उता।
ओ यो भ्यूहरू, त्यो टपमा मान्छेहरू बसिरहनु भएको छ। हामी त्यहाँ चाहिँ पुग्न सकेनौँ। ओ माथि जाउँ त एकचोटि, के के गर्नु। यहाँ चाहिँ चराको अन्डाहरू हुन्छ अरे। चराहरूलाई चाहिँ प्रोटेक्ट गर्दै हिँड्नुपर्छ। अब यो हामी उकालो चढ्दैछौँ। यो भाइ माथि सुई सुई चढिसक्यो। ओ यो एकदमै एडभेन्चर ठाउँ छ, मजा आउने रहेछ। ल ओ जाउँ, पक्र्नु पर्दैन। ओहो के घोच्यो, काँडाहरू रहेछ, घोच्यो। पुरै ढुङ्गै ढुङ्गाको पहाड पुग्यो। लड झन्डै झन्डै तल गइएन। यहाँ माथि पुग्यो। अगाडि जाउँ, अगाडि जाउँ। ओह यो माथि जाउँ न, एकदम गलियो। ओह हामी यो साइडको डाँडाको टपमा आएको छौँ। योभन्दा हाइट हामीले यो साइडको कुन साइडको भ्यू हेर,
यो चाहिँ हामीले यसलाई मिडलोथियन भन्छ चाहिँ, तर यो लोथियन साइड नै हो।
यो अस्ति हामी गएको के पो भन्छ यो पोर्टोबेलो।
त्यो भने भ्यालो।
यहाँ समुद्र सबै चारैतिर समुद्र देखेको छ। बढिरहेको छ है अगाडि। यो साइडको भ्यू हेर्नु होला। अघि हामी त्यही तलको बाटो हुँदै आएको होइन,
हजुर हजुर हजुर।
अघि हामी हावा बन्द कम भएको छ, उयो तलको बाटो हुँदै आएको थियौँ।
अब हावा बन्द भयो।
यहाँबाट यस्तो लेक हुँदै घुमेर एडिनबराको भ्यू। अहिले हामी चाहिँ स्कटल्यान्डको भेडेटारमा आइपुगेका छौँ। यहाँ पछाडि सबै समुद्र देखिन्छ, समुद्र छ, बस्ती छ। यो कुन ठाउँ भन्छ
पार्क एडिनबराको अलिकति घुम्ने ठाउँमा पर्छ, टुरिस्ट एरिया।
एकदम राम्रो जग्गा आएको छ। हावा एकदम चलिरहेको छ, जाडो छ, नाकबाटै पानी बगेको छ, चस्मा नलगाएको भए आँखाबाट पनि पानी आउँथ्यो। एकदमै चिसो छ। ल फोटो खिच्नु। ल यो पर क्रुज पनि छ। एडिनबराको भ्यू, यो साइडको भ्यू चाहिँ, यो अर्को साइडको पर समुद्र। हामी यहाँ तल झर्दैछौँ यो बाटो। हामीले लेक चाहिँ मिस गऱ्यौँ है अघि भिडियो खिच्नलाई, लेक खिचिनु हो यताबाट।
हजुर तर होइन अघि नि अघि माथि
एकदमै रमाइलो भ्यू छ है, चारैतिर समुद्र छ। हामी यहाँ छौँ, हामी झर्दैछौँ। यहाँ माथिबाट हामी झरिरहेको छौँ अहिले। यहाँ भाइ अगाडि झर्दैछन्। यहाँ आउँदा चाहिँ दुई चार can beer बोकेर आउनु पर्दैछ, त्यो चाहिँ मिस भयो, हामीले बिर्स्यौँ। यहाँ तपाईँहरू आउनुभयो भने यसो झोलामा बियर can बोकेर आउने, खाने, फेरि क्यान चाहिँ नफ्याल्ने नि, क्यान चाहिँ झोलामा हालेर लगेर राख्ने, फेरि फाइनमा परिन्छ। त्यस कारण त्यो चाहिँ विचार गर्ने। फोहोर हेर्नु, यत्रो ठाउँमा यस्तो ठाउँ छ, कतै केही पनि फोहोर छैन। यही घाँसपात छ, यही घाँसकै बिग्रेको, सडेको, झरेको, हिलो भएको ऊहरू मात्रै छ, अरू केही न कागज छ, न प्लास्टिक छ, न बियर can छ, न वाटर बोतल फालेको छ, न चाउचाउको खोल छ। यो चाहिँ एकदमै राम्रो छ यहाँको सिस्टम। अहिले हाम्रोतिर हुन्थ्यो भने धेरै फोहोरै फोहोर देखिन्थ्यो। इभन मान्छेहरू यस्तो भित्ता भित्तामा थुकेर पिसाब फेरेर दुर्गन्ध बनाइरहेको हुन्थ्यो। अब हामी यहाँ तल झर्दैछौँ। यहाँ ओ जङ्गलको बाटो आइपुग्यौँ। अब हामी एउटा एडभेन्चर, हाम्रो एडभेन्चर सुरु हुँदैछ।
एडभेन्चर।
अहिले घुम्दा घुम्दै यहाँ तलबाट झऱ्यौँ, यहाँबाट झरेको, यहाँबाट झरेर अब यो जङ्गलको बाटो जाँदैछौँ। अब यहाँ भाइ अगाडि अगाडि हिँडिरहेको छ, चिप्लो बाटो छ। अब यहाँनिर एकदमै यतातिरको हरू कुकुरलाई लिएर डुलाउनु आउनुहुन्छ। यो पछाडि यहाँ हिलो छ, चिप्लो छ बाटो, लडिन्छ होइन। यस्तो हिलो बाटो छ, एकदम बी केयरफुल। उहाँ त्यो मान्छे उताबाट आएको थियो, त्यो हिलो कम भएर हो क्या, किनभने यहाँ पानी परिरहेको छ, मान्छे हिँड्ने बाटो हो। यस्तो घारी घारी हिँड्नु न। ओहो, यो काँडा रहेछ यार, यहाँ चिप्लो लडिन्छ कि, अघि झन्डै डाँडाबाट खस्यो। ल अब यहाँ चिप्लो बाटो, ए रातो माटो चिप्लो बाटो भने जस्तै हुन्छ। हामी यहाँ मजाले गइरहेको छौँ। हाम्रो भतिज, हाम्रो सुभाष दाईको छोरा, के पर्यो तिम्रो नाम मैले बिर्सेँ, स्वस्तिक। स्वस्तिक र म नेपालमा हुँदा यत्रो फुच्चे देखेको, यहाँ त ब्रिटिस जस्तो भइसकेका छन् केटाहरू पुरै। यहाँको हावापानीले एकदम गाह्रो छ, चिप्लेर लड्ने रहेछ यार यहाँ त। मजा आयो। यस्तो छ बाटो, अलिकति खराब छ, तर पनि यहाँ फोहोर भन्ने अन्य कुराको केही पनि छैन। न प्लास्टिक छ, न बोतल छ, न चाउचाउको खोल छ, न चुरोटको ठुटा छ, न बियर क्यानहरू छ, केही छैन, यस्तो क्लिन छ। ए अब यहाँ ओहो, हामी कस्तो राम्रो यो चौरीमा आएछौँ। ल अहिले यहाँ हावा ठ्याक्कै बन्द भएको छ त्यो डाँडाले छेकेर होइन। यस्तो राम्रो भ्यू, यो फुटबल खेल्ने चौरी रहेछ होइन।
हजुर, त्यहाँ एउटा यो स्कुल छ, स्कुलको ग्राउन्ड जस्तै हो यहाँ चाहिँ, केटाकेटीहरू आएर खेल्ने।
ए
अनि कुकुरहरू डुलाउँछ मान्छेहरूले यहाँ। अनि अब कुकुरले हग्यो भने नि आफै झोलामा बोकेर लान्छ, फ्याँकिदिन्छ।
बोकेर जाने, फ्याँक्ने ठाउँमा फ्याँक्छ होइन। यस्तो ठाउँमा आएर पनि दिसा पिसाब कुकुरको गराउनु पाइँदैन,
पाइन्छ, तर त्यो फ्याँकेर चाहिँ त्यत्तिकै छोडेर जानु भएन, लिएर
भएन। गरायो त्यसलाई बोकेर प्याक गरेर झोलामा हालेर लगो होइन त।
हजुर। प्लास्टिकमा चाहिँ, प्लास्टिक चाहिँ बोक्नै पर्छ, कुकुर डुलाउनु पऱ्यो भने।
ए
मुत त अब त्यो डिकम्पोज हुन्छ, तर त्यो गुहरू चाहिँ अब यसरी अब मान्छेहरू हिँड्दाखेरि अलिकति हुन्छ नि।
अँ अँ
त्यो डाँडा पनि राम्रो छ।
यो राम्रो रहेछ भ्यू, एकदमै क्या गजबको भ्यू छ यो। ल आज हामी रमाइलो ठाउँ घुम्यौँ स्कटल्यान्डको।
अब घर पनि यतैबाट।
घर जाने पनि हाम्रो नजिकै पऱ्यो बाटो होइन त। अब
यो रोड अब सिधै गयो।
यो रोड गयो भने होइन, अब हामी वकिङ डिस्टेन्समै छौँ अहिले, हिँड्दै जाँदैछौँ।
हजुर
यो एकदमै रमाइलो छ। ल हामी अघिको माथि डाँडाबाट यो जङ्गल क्रस गरेर डाँडा थियो, त्यो डाँडाबाट तल झरेर यो एउटा रमाइलो यो चौरीमा छौँ है। अब हामी तल पुगेर थोरै केही दृश्य देखाउँछौँ। अब अहिले हामी यो माथिबाट झर्दै झर्दै यहाँ तल आइपुगेको छौँ। तल म ठ्याक्कै तपाईँलाई घुमेर देखाउँदाखेरि यो एरियामा आइपुगेको छौँ। अब यहाँबाट हामी यो सडक हुँदै तल झर्छौँ। एकदमै रमाइलो ठाउँ छ। अब यो ठाउँको घरहरू देखाउँछु, सबै एकनासे घरहरू छ। यहाँ आफ्नो मनले आफ्नो मन खुसीले घर बनाउनु पाइँदैन, गभर्मेन्टको रुललाई फलो गर्नुपर्छ। कस्तो बनाउने हो त्यो गभर्मेन्टकै फर्मेट अनुसार नै बनाउनु पर्ने हुन्छ होइन त।
हजुर हजुर।
यो जे पाइ त्यही आफूले हाम्रो नेपाल जस्तो बनाउनु पाइँदैन। म तपाईँहरूलाई त्यो घरहरू देखाउँछु ल। यो एरियाको के अरे यसको नाम
पेस्लिप ड्राइभ चाहिँ।
पेस्लिप ड्राइभ भन्छ।
हजुर, पेस्लिपै।
म यो घरहरू तपाईँहरूलाई देखाउँछु। अब यहाँ यस्तो एकनासे घरहरू सबै एकै खाले घरहरू बनेको छ। यो एरिया अनुसार फरक फरक छ। अघि आएको ठाउँबाट अर्कै स्टाइलको घर थियो, एकनासे घर थियो भने यहाँ चाहिँ यो मोडलको घर छ। ए यस्तो यो चाहिँ जस्तो पाए त्यस्तो घर बनाउनु पाइँदैन।
हुन्छ, अब काउन्सिल घरहरू पनि हुन्छ।
काउन्सिल घर,
काउन्सिल घरहरू चाहिँ अलिकति अर्कै छ, यिनीहरू चाहिँ अलिक प्राइभेट घरहरू नै भन्छ यिनीहरू।
यो प्राइभेट घरहरू हो। यो अलिकति भिआइपी एरियाहरू जस्तो होइन त, अलिकति रिच एरियाहरू हो।
हजुर हजुर,
किन भन्दाखेरि यो माथि डाँडा साइडतिरको है एकदम पिसफुल ठाउँ, यस्तो घरहरू छ। एकनासे घर, बाटोहरू, बाटोमा पार्किङ गरिएको छ। यहाँनिर पब्लिक गाडीहरू केही पनि कुद्दैन होइन, प्राइभेट भेहिकल मात्रै कुद्छ।
प्राइभेट भेहिकल। हजुर,
त्यस कारणले यो पार्किङ स्पेसहरू घर अगाडि नै छुट्याइएको हुन्छ। यो पार्किङ स्पेस छ, यस्तो छ। यो घरहरू एकनासे घर छ। यहाँ चाहिँ अलिकति फरक मोडलको घर आयो। यस्तो घरहरू। हामी कता सिधै जान्छौँ?
हजुर, आइपुग्यो
ए यस्तो पिस, ए हामी आइपुग्नु लाग्यौँ।
पुग्नु लाग्यो।
ल ठिक छ। यो यस्तै घरहरू छ सबैतिर, एकदम मजाको घरहरू यस्तै छ एरिया। यो एरियामा चाहिँ अलिकति फरक मोडलको यस्तो घरहरू छ। यो चाहिँ यो काउन्सिल घरहरू भन्छ, काउन्सिलले बिक्री गर्छ होइन त, फ्ल्याट सिस्टमहरू बिक्री गर्छ।
हजुर, फ्ल्याट सिस्टममा बिक्री भयो।
यो चाहिँ यो प्राइभेट घरहरू यस्तो छ। भिआइपी एरियाहरू, यो गजब गजबको घरहरू यो छ। हामी उहाँ माथिबाट अघि आएको। इस अहिले यस्तो घरहरू छ एरिया। ल अब हामी त्यो बाटो आयौँ होइन त, मेन बाटो।
मेन बाटो आइपुग्यो।
त्यही घर पनि त्यही हो कि क्या हाम्रो?
त्यो होइन, त्योदेखि अलिक उता अलिक।
अलि तल होइन त,
हजुर, अर्को बिल्डिङ।
अर्को बाटो
यिनीहरू चाहिँ सबै त्यस्तोहरू चाहिँ सबै हामी बसेहरू पनि काउन्सिल घरै हो, तर उनीहरूले नै अब यसरी बिक्रीमा दिनेहरू।
काउन्सिल घर होइन त, बिक्री गर्नेहरू होइन, काउन्सिलले नै बिक्री गरेको घरहरू। त्यो भनेको फ्ल्याट सिस्टमको घरहरू हुन्छ होइन। यो चाहिँ डल्लै डल्लै घर भयो नि त।
हजुर, घरहरू भयो।
जस्तै यो घरमा दुईवटा घर छ होइन त, यो देखिएको घरमा होइन, त्यो बिचमा 3 4 दुईवटा छ।
हजुर, यो एउटा टू भयो, एउटा चार भयो,
हेर्दा एउटै घर देखिन्छ, एउटै मोडलको, तर यो दुईवटा घर हो।
दुईवटा भयो, दुईजना बस्छ।
दुईवटा परिवार बस्छ भनौँ न, दुईवटा अनर बस्छ। त्यो परिवार त कति बस्छ होइन, फ्ल्याट सेयरिङ गरेर बसेको हुन्छ होइन। यहाँ सिस्टम त्यो हुन्छ, रुम सेयरिङ हुन्छ।
यो पनि त्यो चाहिँ अलिकति हजुर काउन्सिलकै हो, तर यिनीहरूको चाहिँ अलिक राम्रो
यो चाहिँ काउन्सिल घर हो है। अब यो हामी पब्लिक ट्रान्सपोर्ट हिँड्ने एरियामा बाटोमा आइपुग्यो। अब यो चाहिँ यो एरियाको भित्र चाहिँ सबै प्राइभेट भेहिकल मात्रै कुद्छ,
प्राइभेट अनि गाडीहरू आफ्नै गाडी
आफ्नै प्राइभेट गाडीहरू हो। त्यही त, पब्लिक ट्रान्सपोर्टहरू छिर्दैन।
पब्लिक
पब्लिकको लागि यो हाइवेमा यो बाटोमा आइपुग्नुपर्छ। बस स्टप यो हो। हिजो म चढेर गएको, उता गएको यही होला स्टप हो नि, त्यसको त्यहाँ छ। यो हामी प्रिन्स स्ट्रिट जाँदाखेरि यही बाटो चढेको थियो होइन त? हो, म यहीँबाट चढेको थिएँ। यो बस स्टप हो। यहाँनिर बस कति बेला आउँछ, यहाँ आउँछ नोटिफिकेसन है, कति कति मिनटपछि आउँछ।
गाडी आयो,
गाडी आयो, गाडी आयो, त्यही त यहाँ क्रस गरिहाल्नु हुँदैन, गाडी आएको हुन्छ। लाइट हेरेर यहाँ गाडी आइरहेको छ। यहाँ हामीले वाइटको बटन थिच्छ भने त यहाँ
गरेको
ए कट्यो। हामीले यसरी वाइट थिचेपछि हाम्रो सिग्नलको लागि अनि हामी क्रस गर्न सक्छौँ सजिलो गरी। यो टेस्को एक्सप्रेस यहाँ छ,
ग्यास
ग्यास स्टेसन होइन।
हजुर, सबै
र यो खानेकुराहरू हामी यहाँ किन्छौँ, सबै कुरा खानेकुराहरू पाउँछ। अब त्यसपछि हामी यो पनि बस स्टप हो, यो Paisley bus stop, Paisley bus stop.
बस।
यहाँ 44 नम्बरको बसमा आउँदाखेरि हामी घर पुग्छौँ र यो 4 नम्बरको घरले पनि बसले पनि हामीलाई पुऱ्याउँछ। ग्यास स्टेसन हिजो म यतातिर लागेको छु क्या, यो साइडतिर गएछु क्या अस्ति झर्दाखेरि क्या, झुकेर एउटालाई सोधेको त्यता देखाइदियो क्या।
अनि जाउँ, गाडी आउँदैछ है। अब यो एरिया पनि, यहाँ पनि पब्लिक गाडी कुद्छ यो लाइनमा पनि होइन।
हजुर।
म हिजो उत्यहाँबाट गएर उस्तो भित्र छिरेछु हौ क्या।
ए अर्कै ठाउँ
सुभाष दाईलाई सोधेपछि नर्थ फ्राई। यो चाहिँ के हो?
यो अहिले त्यो दोकान थियो, अहिले छैन दोकान।
ए दोकान थियो।
फ्राइजहरू यताउति बनाउने, अहिले अर्कै खोइ के खोल्दैछ यिनीहरू।
हामी बस्ने घर चाहिँ यो घर है, हाम्रो सुभाष दाईको घर चाहिँ यहाँ हो। यहाँ बस्छौँ। यहाँ मजाको छ तल बस्ने ठाउँ। यहाँ सुभाष दाईले तल अगाडि करेसाबारी पनि लाउनु भएको छ सागहरू। म थोरै सागहरू देखाउँछु। चिसोले गर्दा अलिक धेरै चिसो भएर अलि ओइलाएको छ, अलि फस्टाउनु पाएको छैन। यहाँ यो सुभाष दाई र भाउजूले लगाएको सागहरू यो ठ्याक्कै हेर्नु त यस्तो छ। यो करेसाबारी यता पनि छ, यता चाहिँ अलिक मजाले फलेको छ है यो करेसाबारी। अब त्यसो भन्दै होइन, यो करेसाबारी देखाउँदै अब हामी भित्र छिर्छौँ। ल यो लक खोल त, ट्याक्क खोल्यो। ल अब हामी यहाँ घरभित्र आइपुग्यौँ।
तल्लो तलामै, तल्लो तलामै
तल्लो तलमै छ, यहाँ माथिल्लो तल फ्ल्याटहरू थुप्रै छ। यहाँ आएपछि चाहिँ तातो भयो।
हामीले हिटर नै गरेर।
ल ओहो हिटर अनै छ है। ल यहाँ आएरै अब हामी ठ्याक्कै यहाँ यतापट्टि किचन, सिटिङ रुम। ल अब यति भन्दै अर्कोचोटि फेरि भेट्ने बाचा गर्दै सबैसित बिदा लिन्छु। Bye bye.